सरकारले फेसबुक लगायतका महत्त्वपूर्ण सामाजिक सञ्जालहरू गत बुधबारदेखि नै लागू हुने गरी बन्द गर्ने निर्णय गरे पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन भने सकेको छैन। सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको विरोधमा प्रयोगकर्तादेखि विपक्षी दलका नेताहरूले त चर्को विरोध गरिरहेकै छन्, तर सरकारमै रहेका दलका नेताहरूले पनि यसको विरोध सुरु गरेका छन्। रोचक कुरा त के छ भने जुन सरकारले फेसबुक बन्द गराउने निर्णय गर्यो त्यही सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओलीले समेत फेसबुक मार्फत पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने सरकारले आफूले गरेको निर्णय आफैले कार्यान्वयन गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले सरकार आफैलाई पनि अति आवश्यक पर्ने फेसबुक र युट्युबलाई धेरै समय बन्द गर्न पनि नसक्ने भन्दै यो छिट्टै खुल्ने बताएका छन्।
देशमा चाहिँ अलिकति कानुनी शासन चाहिँ नेताहरूले चाहिँ कायम नगरिरहेको अवस्था जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ गैर जिम्मेवारपूर्ण पनि गतिविधि सरकारको भइरहेको जस्तो पनि लाग्छ। त्यसैले होला जनताहरू अलिकति आक्रोशित भएको अवस्था पनि देख्छु म। सोसल साइटहरू पनि नेताज्यूहरूले अब जुन चाहिँ प्रतिबन्ध लगाइसक्नु भएको छ भने त्यो प्रतिबन्ध लगाइसके पछाडि कतिपय सरकारका सूचनाहरू समेत चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फतै आएको देखिरहन्छ। अब त्यो फेरि नियमन भन्ने हिसाबले चाहिँ फेरि त्यो हिसाबले चाहिँ नियमन गर्न सक्ने अवस्था हाम्रो IT सेक्टरको पनि छैन। किन भन्दा
त्यस्तै सत्तारूढ दलको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि फेसबुकबाटै पोस्ट गरिरहेका छन्। देउवाले पोस्ट गरेको सामग्रीमा आम नागरिकदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत प्रतिक्रिया जनाएका छन्। मेयर बालेन शाहले त सभापति देउवालाई व्यङ्ग्य हान्दै भिपिएनबाट हो कि केबाट हो, तपाईँले चलाएको फेसबुक बन्द हुँदा त साह्रै गाह्रो हुँदो रहेछ भन्ने टिप्पणी समेत गरेका छन्। सरकारले नेपालमा दर्ता हुन नआएको भन्दै फेसबुक र युट्युब सहित 26वटा सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयको सामाजिक सञ्जाल प्रयोगकर्तादेखि विपक्षी दल र सत्तारूढ दलकै नेताहरूले समेत विरोध सुरु गरेका छन्। यही विषयलाई लिएर सोमबार काठमाडौँमा विरोध प्रदर्शन गर्ने तयारी समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।